यो चाहिँ बडेल हेर के तपाईँको पछि पछि हिँडिरहेछ त। हेलो नमस्ते, म LB, welcome back to my channel. आज म यहाँ लुङ्ग्री गाउँपालिका वार्ड नम्बर 7 छरेखुङ ठ्याक्कै गोरी डाँडामा छु र यहाँ चाहिँ हाम्रो कान्छो बुवाले बनिवल पाल्नु भएको रहेछ। बनिवल चाहिँ कस्तो छ त्यो हेरौँ। कान्छो बुवा नमस्ते, हजुरको परिचय दिनुहोस् त।
नमस्ते बाबु। मेरो परिचय भन्दाखेरि मेरो पुर्ण बहादुर रशाईली, लुङ्ग्री गाउँपालिका 7 गोरी भन्ने ठाउँमा छु।
हजुर हजुर हजुर। ए यो बनिवल पाल्नु भएको रहेछ। यो कस्तो बनिवल चाहिँ कस्तो, यो कसरी लिनुभयो, कहाँबाट लिनुभयो?
यो चाहिँ वनबाट ल्याएको छोराहरूले चाहिँ लिनुभयो,
छोपेर?
किनेर, कहाँ छोडेर किनेर छोडेर ल्याएको त होइन,
ए किनेर। ए होइन, वनबाट चाहिँ किनेर कोसँग किनेर लिनुभयो भन्ने जस्तो हुन्छ।
किनेर भन्नाले यो चाहिँ तपाईँकै चाहिँ भन्ने ठाउँबाट ल्याएको हो,
ए अर्कैले छोप्नु भएको रहेछ, ए त्यहाँबाट चाहिँ किनेर लिनुभयो।
छोप्नु भएको।
अनि यो पाल्नलाई कतिको गाह्रो छ, के छ यसको बारेमा?
ए पाल्नु त गाह्रो, यसले त अनाजहरू खाने अनि घाँसपातहरू पनि खाँदो रहेछ अरे भन्न अहिले थाहा भयो।
ए
अनि अनाज त यसले वर्षकै दानाहरू चाहिने भयो कि।
योले अनाज बिना अब मान्छेले त भन्नुहुन्छ नि, जस्तो यो त जङ्गलको चिज हो होइन, जस्तो जङ्गलको चिजमा चाहिँ नि यो घाँसहरू खाएर त्यहाँको जडीबुटी खाएर नै यिनीहरू बाँच्ने हो। जस्तो यसको कस्तो छ चाहिँ यहाँ यो छोपेर पाल्दाखेरि कस्तो रहेछ यहाँ? के तपाईँको पछि पछि हिँडिरहेछ त? जोखिम छ, कतिको चाहिँ सहज छ?
जोखिम त अब यसले जोखिमै रहेछ। यो पाल्नको लागि यसलाई बस्ने बासहरू राम्रो चाहिँ यसो बनाइने त्यो छ। हामी चाहिँ अहिले फिलहाल मैले चाहिँ घरतिर पनि पालिरहेको थिएँ, अनि त्यहाँ अलिकति नोक्सान गरिदिन
ए ए भनेपछि तपाईँ यो गोठ चाहिँ अब हिँडाल्ने चलन भएको कारणले गर्दा यो अब यो बनिवलले चाहिँ गोठमा लिएर फेरि त्यस्तै बाँध्नु त भएन, योले चाहिँ यहाँनिर यसो यो ट्याङ्कीभित्र राख्नु भएको छ।
किन ट्याङ्कीभित्र चाहिँ यो आफ्नै मेरै आसपासको हो, यो चाहिँ यसैमा राखेको छु।
ए ए खोर त अझै बनाउन बाँकी छ।
खोर बनाउनु बाँकी छ, यो खोरको सामानहरू त आइरहेछ। अनि तपाईँको रडहरू यिनीहरू
तर यो पालेपछि कतिको फाइदा होला जस्तो लाग्छ तपाईँले, कस्तो अनुभव गर्नुभएको छ?
यो फाइदा त यो अब यसको मूल्य आफै खाँदो रहेछ, फाइदा धेरै खान्छ।
ए खाना चाहिँ धेरै खान्छ है?
तर के भन्दा यसले मिहिनेत गर्नु पर्यो, मिहिनेत भयो भने यसले फाइदै जस्तो डेला जस्तो पनि लाने हुन्छ होइन।
ए
तर यो अहिले एक वर्षको भयो,
हजुर।
साउनमा पोहोर साउनमा ल्याएको सानो सानो बच्चाहरू, अनि अहिले चाहिँ एक वर्षको।
अब एक वर्षकोमा लगभग यति ठुला भइसक्यो होइन?
हजुर,
यो के माउपाउ हो के हो?
मौका हो।
ए यो अलिकति कस्तो यो खतरा जस्तो भएर रहेछ यसको पछाडि, ठ्याक्कै भन्नुपर्दा यो के भएको खास गरी?
यो यस्तो रहेछ कि यो खास गरी चाहिँ यो अलिकति सानो फोरा थियो, अनि यो फेरि आफै आफ धसिँदो रहेछ कि, त्यो धसिँदाखेरि त्यो सानो घाउमा चाहिँ बढ्दै अलिकति उ भइरहेको छ। यसले दबाईहरू पनि गरिरहेको छु।
ए दबाई गर्नुभएको छ। ए
दबाई भन्नाले अब यसलाई चाहिँ त्यो जुरा तेलहरू भयो, जस्तै केही माखाहरू नबसोस् भन्ने हिसाबले।
ए यो चाहिँ यस्तोमा राख्नु भएको छ। यो एउटा चाहिँ पानी ट्याङ्कीको लागि जस्तो बनाएको रहेछ, तर योमा तपाईँकै आसपासमा भएको कारणले गर्दा अब अहिले चाहिँ गोठहरू यहाँ हाम्रो गाउँघरमा गोठहरू हिँडाल्ने चलन भएको कारणले गर्दा यहाँनिर राख्नु भएको रहेछ।
हजुर,
यो यसमा राख्नलाई कतिको सहज हुँदो रहेछ?
यसमा राख्नलाई सहज त भन्नाले यो चाहिँ बाहिर चाहिँ अलिकति बाहिर चाहिँ ननिस्कोस् भन्ने कारणले यसमा राखेको हो। तर खास गरी यसरीमा राख्नु त यसलाई होइन, यसलाई चाहिँ रोडहरूमा चाहिँ एकदम ठ्याक्कै बस्ने चाहिँ यसले राम्रो बासहरू बनिने हिसाबले हो।
हजुर
अहिले फिलहाललाई मैले बनाउनै बाँकी छ, त्यस कारणले पहिला सानो सानोमा राखेको थिएँ, अनि अहिले अब ठुला भइसकेपछि त्यो सानो त यसले मानेन, त्यस कारणले गर्दाखेरि यसलाई अहिले फिलहाल मैले चाहिँ यसैमा राख्दैछु।
हजुर हजुर।
अब यसको लागि पनि बन्दैछ।
ए साथीहरू हेर्नुहोस्, यो चाहिँ बडेल जुन चाहिँ हाम्रो जङ्गलतिर हुन्छ र हाम्रो स्थानीय वन जङ्गलहरूबाट चाहिँ साना साना पाठोहरू छोपेर चाहिँ पाल्दै गरेको र एउटाको चाहिँ अलिकति पछाडिदेखि हल्का खतरा भएको रहेछ। त्यो चाहिँ कसरी भयो भन्दाखेरिमा आफै ढसिन्छ यो चाहिँ होइन, धेरै ए ढसिने कारणले गर्दा त्यस्तो भयो।
धसिन्छ। जस्तो जङ्गलमा त रुखहरूमा चाहिँ यसो धसिन्छ, त्यसले त त्यसरी घाउ बनाउँदैन।
अँ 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 घाउ बनाउँदिनँ।
यो सिमेन्टको उसले गर्दाखेरि हल्का चाहिँ त्यो धसिन जति चिलाउँदो रहेछ त्यसले, त्यति धस्दाखेरि घाउ बनेर आएको यसको।
अँ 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 सिमेन्ट गर्दाले।
पहिला सानो थियो, अहिले त धेरै बढिरहेको छ यसले।
हो। अनि यसको चाहिँ उपचार के छ यो गर्नु होला, अवश्य पनि हुन्छ होला। तर यो फाइदा चाहिँ कतिको देख्नु भएको छ, यसबाट चाहिँ फाइदा होला जस्तो लागेको छ तपाईँले? कस्तो छ यो? तपाईँले त लिनुभयो, अब जस्तो ल्याइसकेपछि यो कसरी लिनुभएको?
ऊ छोरोले लिएको हो, पहिला मैले यसरी पालेको थिएन, गाई बस्तुहरू चाहिँ पाल्ने मान्छे।
हजुर हजुर। अँ हजुर हजुर।
अनि छोरोले लिएको कारणले पालौँ भन्ने विचारले पालेको।
ए ए
बेएको त अझै छैन होइन, बेने पनि छ छैन, यहाँ त्योहरूले मालुम छ छैन,
हजुर। ए त्यो ब्याउने थाहा छैन।
थाहा छैन। यो कसरी कुन महिनामा बिन्छ, कसरी बाली जान्छ भन्ने थाहा भएन।
ए तपाईँले जे होस् तपाईँ चाहिँ अहिले अब फर्स्टचोटि भएर ट्रायलमा हुनुहुन्छ। ए ठिकै छ। अब हाम्रो यो सुँगुर पाल्ने सजिलो कि यो पाल्ने सजिलो, कस्तो लाग्यो तपाईँले यसो तपाईँको अनुभवमा?
अनुभवमा त अब सुँगुर भन्ने कुरो त अब घरासी घराली हो होइन, यो वनको हो।
हजुर हजुर।
तर ऊ चाहिँ दाना पानी उसलाई पनि चाहियो, सिस्नोहरू भयो, अनि अनाजहरू चाहिँ घोटेर दिनुपर्ने, यसले पनि त्यो खाँदो रहेछ
अँ पर्ने। अँ ए ए योले चाहिँ सुँगुरले जस्तो सबै खान्छ।
खान्छ। फेरि यसलाई बढी के चाहिने चाहिँ मासु पनि चाहिँदो रहेछ, मासु पनि खान्छ।
ए मासु पनि खान्छ यसले? अह अनि मासु पुऱ्याइराख्नु भएको छ कि यसो कहिलेकाहीँ
मासु कहिलेकाहीँ चाहिँ यसो
पर्ने बेलामा?
पर्ने बेलामा हड्डी उड्डीहरू
ए ए ए ठिकै छ। यो जस्तो यो तल गएपछि यसले टोक्ने यताउति केही गर्छ?
टोक्न त खासै अब यसले चाहिँ वनको चाहिँ अब मान्छे फेला नपऱ्यो भए यसले टोक्ने कुरो पनि हुन्थ्यो।
अँ
यसले त सानै बच्चैदेखि चाहिँ घरेलु बनाएर पालेको, त्यस कारणले गर्दा खासै त्यस्तो टोक्न त्यो यसलाई चारो पानी दानाहरू दिन्छ नि, त्यसलाई चिन्दो रहेछ कि।
हजुर। ए ए टोक्दैन है। ए ठिक छ।
अनि त्यो यसको दानाहरूको लागि खोलो पनि दिनुपर्छ, त्यस कारणले यसलाई
ए ए खोले है। तर यो बडेल पाल्न चाहिँ कतिको गाह्रो छ, कतिको सजिलो छ? ओहो के टोक्लाई? ओ my God, के तपाईँको पछि पछि हिँडिरहेछ त? ओहो।
यसले यो टोक्नु पनि खोज्छ खोज्नलाई
किन कि यो चाहिँ भोगाएर हो?
भगाएर भन्नाले यसको दाना खाने ठाउँ यही हो, त्यसले दाना दिनु लायो भनेर यो चाहिँ अहिले ल्याउने हो एकछिनपछि।
ए ए हजुर हजुर हजुर, ठिक छ। तर यो चाहिँ पाठापाठी पायो भने चाहिँ तपाईँले बिक्री चाहिँ गर्नुहुने हो?
हजुर हजुर, त्यो मैले यसको मूल्य त धेरै खाइसकेँ, यसको दानाहरू त कति खाएँ खाएँ, यसको मूल्य नउठाउँदो रहेछ कि।
मूल्य चाहिँ अब यसले दानाहरू धेरै खाइसक्यो। यो चाहिँ बडेल हेर्नुहोस् साथीहरू।
यसो रहेछ। यसलाई फेरि यसो घस्ने ठाउँमा हुनुपर्ने रहेछ कि।
ओह ओहो ओहो लडी खेल्दो रहेछ होइन? ओ my God, हाच्चु। अनि यो पोक्सर हालिदिनु भएको रहेछ, यो चाहिँ के मलको लागि?
मलको लागि भन्दा नि यो
ओहो के हो त यसले त दाँत ढस्छ के हो? ओह यो त यसरी चाहिँ खन्ने पर्यो नि त।
टोकिदियो नि, यो दारे हो, डिल भन्छ नि यसलाई, यसरी बनियाहरूको डिल भन्ने दारे जस्तो भनौँ न।
ए अह ए दुखेर त त्यस्तो गरेको होइन कि खनिरहेछ, खन्ने यस्तो गरिरहेछ?
अनि होइन यो त फेरि जति कोसेर हालिदिने त्यति चाहिँ एकदम पक्रियो राम्रोसँग
अँ ए तर मल पनि भयो यो।
मल पनि हुने रहेछ।
ए ए हजुर।
मल उतातिर बढिरहेछ। यसो ग्यासहरू बन्ने यताउता यसको एकदम मल भने कडा हुने रहेछ,
ए कडा है। यो हाम्रो चाहिँ बाख्राको मल अथवा कुखुराको मल चाहिँ धेरै कडा हुन्छ भन्छन्, तर त्योभन्दा नि कडा।
कडा हो त्यस कडा। यसो ग्यासहरू बन्ने यताउता त्यो यसकै पेसा गर्ने त्यो बनाउन सक्ने भयो।
भयो।
अब हामीलाई लक्ष्मी गाई बस्तुहरू पाल्ने मान्छे, यसलाई पनि पालन त पाल्ने चिज अनि चिज हो, त्यो पालौँ भन्ने विचारले पालेको, अनुभव गर्दैछु।
ए ए अनुभव गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, बनियाहरू कसरी पाल्दै रहेछन् भनेर चाहिँ कोही पालेको साथीहरू हुनुहुन्छ भने यसरी चाहिँ पाल्नुपर्छ, सिक्दै हुनु।
ए जस्तो अब तपाईँले पनि अब जस्तो सिक्दै हुनुहुन्छ, अब त्यो चाहिँ बढेल पालेका साथीहरूले चाहिँ कसरी पाल्न पर्छ भनेर अझै पनि तपाईँले चाहिँ सिक्न चाहनुहुन्छ।
हजुर
यो चाहिँ भर्खरै भर्खरै लिएर चाहिँ तपाईँले पाल्दै हुनुहुन्छ, अहिले चाहिँ ट्रायलमा हुनुहुन्छ।
हजुर हजुर
जे होस् अझै सिकेर अझै बढाउनेतिर हुनुहुन्छ।
हजुर हजुर।
ए ल ठिक छ, धन्यवाद। अब तपाईँको बनिवल राम्रोसँग पाल्नु होला होइन।